हुन् हाम्रा गाउँका। हामीलाई चाहिँ के अरे हाम्रो गाउँको भोलि विष सेवन भइराख्दाखेरि कसैले चाहिँ तपाईँहरूलाई सत्य तथ्य नभइकन कसैलाई तपाईँलाई गलत रिपोर्टिङ भयो भने त हाम्रो पनि गाउँको बेइज्जत हुन्छ नि त, यो ठाउँको बेइज्जत हुन्छ। हामी पनि यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केका हौँ। उहाँहरूको परिवारलाई हामी राम्ररी चिन्छौँ।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत, म विक्रमको। दर्शकबिन, जेठ 1 गते करिब बिहान 9 बजे अर्जुन धारा 4 स्थित टाङटिङ खोलामा मदनपुरकी सीता गिरी नाम गरेकी महिलाको शव फेला परेको थियो। शनिचरे खुद्नाबारी जाने बाटोमा रहेको टाङटिङ पुलदेखि तलतिर शव फेला परेको हो। स्थानीयका अनुसार अर्जुन धारा 4 मदनपुरकी 33 वर्षीय सीता गिरीको शव रहेको थियो। घटनापछि घरबाटै जेठ 1 गते बिहान 5 बजेपछि उनी बेपत्ता भएको जानकारी परिवारले प्रहरीलाई दिएका थिए। मृतकका श्रीमान सन्तोष गिरी अहिले घटनास्थलमै रहेका छन्। घटनास्थल टाङटिङ पुलदेखि करिब 1 किलोमिटर दक्षिणमा रहेको छ। गिरीको शव पानीमाथि घोप्टो परेको अवस्थामा तैरिरहेको फेला परेको थियो। प्रकृति हेर्दा खोलाले बगाएको जस्तो नदेखेको, कपडा दुरुस्तै भएकोले स्थानीय बासिन्दा र परिवारले अनुसन्धानका लागि आग्रह गरेका थिए। घटना शङ्कास्पद भएको भन्दै स्थानीय बासिन्दा र परिवारले अनुसन्धानका लागि प्रहरीको तालिम प्राप्त कुकुर झिकाएका थिए। हामी यतिखेर सीता गिरीको अन्तिम दाह संस्कार हुँदै गर्दा आइपुगेका छौँ। हामी यतिखेर सीता गिरीको अन्तिम दाह संस्कार हुँदै गर्दा आइपुगेका छौँ। हामी स्थानीयवासी लगायत माइती पक्षको कुरा राख्ने जमर्को गर्नेछौँ। भिडियो राम्रोसँग हेरेर तपाईलाई के लाग्छ, यो हत्या हो या आत्महत्या? तपाईको खुला विचार कमेन्टमा लेखी तपाईहरूको अमूल्य सुझाव दिनुहोला ताकि अनुसन्धानको नयाँ बाटो खुलोस्।
उसैलाई फोन आएको।
ए, तपाईँलाई नै फोन आएको हो पहिले?
नमस्कार, म यो मृतकको दाजु, काइँलो दाजु है।
हजुर हजुर।
मेरो घर जयपुर छ, मेरो घर जयपुर हो। अब बिहान करिबन 6:30 बजी मलाई बहिनीको फोनबाटै कल आयो, बहिनीकै सिम कार्डबाट। अनि फोन आउँदाखेरि दाजु बहिनी त्यहाँ आएकी छे भनेर सोध्नुभयो। सोधिसक्दा मैले उहाँलाई अलि ज्वाइँले नै सोध्नुभयो।
कसले पो सोध्नुभयो?
त्यस पछाडि मैले ज्वाइँलाई ठाडो शब्दमा मैले कराएँ नै सिधै, किनभने 6 बजी 6:30 बजी तपाईँको घरमा नभएर अथवा मर्निङ वकमा कतै गएकी छ होला, कतै के भएकी छ होला, तपाईँ कसरी मलाई अहिले इन्फर्म गर्नुहुन्छ, मेरोमा त्यो तपाईँकोमा आई भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ भनेर मैले उहाँलाई भने। त्यस पछाडि होइन, हामीले यताउता खोज्यौँ, खोजिसके पछाडि अनि मात्रै हजुरलाई हामीले सम्पर्क गरेका हौँ भनेर उहाँले भन्नुभयो होइन। त्यस पछाडि मैले उहाँलाई भने तपाईँ वरतिर परतिर खोज्दै गर्नुहोस्, म पनि तुरन्त आउँछु भनेर म त्यहाँबाट म व्यावसायिक रूपले म इलेक्ट्रिकल काम गर्ने मान्छे हो, इलेक्ट्रिकल प्लम्बिङको काम गर्छु। मेरो बाइकमै मेरो जुन काम गर्ने हतियारहरू बाइकमै हुन्थ्यो, म बेलुकासम्म काम हुन्छ, त्यसलाई मैले हतार हतार कामबाट त्यो के अरे बाइकबाट निकालेर घरको सिँढीमुनि राखेर म तुरन्त बाइक स्टार्ट गरेर म आएँ। यहाँबाट नर्मल हिँडेर साधारण 20को स्पिड 25 30 40 50को स्पिडमा आउँदाखेरि पनि लगभग आधी घन्टा लाग्छ। म 9 मिनटमा मदनपुर आइपुगेँ है। त्यति, किनकि मलाई त्यो कतिमा गाडी कुदो मलाई त्यो कुरो थाहा भएन, मलाई बहिनी नै मैले हेर्नु थियो। आएर हेर्दा घरमा आएर हेर्दाखेरि मान्छे धेरैजना बस्नु भएको थियो। अब त्यताउति खोजी कार्य उहाँहरू गरेर उहाँहरू बस्नु भएको थियो। फेरि त्यस पछाडि मलाई मनले मानेन, एकजना भाइ हुनुहुन्थ्यो त्यो छिमेकी, उहाँलाई बाइकमा राखेर मैले यो एरिया सबै मैले छान मारेर म गएँ। सबै छान मारेर यहाँनिर आइपुगेपछि मैले सोधेँ, के अरे एकजना ढुङ्गा टिप्ने दुईजना सिस्टरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सोधेँ यस्तो मोटी खालको एकजना होची होची खालको बहिनी तपाईँहरूले देख्नुभयो, मेरो बहिनी हराएको छ, तपाईँहरू कसैले यहाँ ढुङ्गा टिप्दा यताउता कतै हिँड्नुभयो कि हजुरहरूले देख्नुभयो भनेर सोद्धाखेरि एकजना मोटी बहिनी चाहिँ यहाँबाट यता जानुभयो भनेर भनिदिनु भयो। यही बाटो म यहाँबाट उँभो जाने थिएँ, मासतिरसम्म जान्थेँ म, स्पोर्ट एरिया उतिखेर पुग्थेँ होला, तर अब त्यो दैव संयोग मैले नभेट्नु रहेछ मेरो बहिनीलाई उतिखेर होइन, पहिलो व्यक्ति म नहुनु रहेछ, त्यसले गर्दा मैले भेटिनँ। त्यहाँबाट म उता गएँ, यहाँ पानी अहिले पनि पानी नै छ बाटामा। म एकदम स्पिड गएँ, ट्र्याक्टरहरू राखेको थियो। त्यस उता गएर माथि त्यहाँ पुग्दा त्यो मान्छेलाई मैले भेट्न सकिनँ। नभेटेपछि फेरि म माथि चोकमै घरमै पुगेँ। घरमा पुग्दाखेरि पनि अब सबैजना ग्रुपमा हुनुहुन्थ्यो। फेरि ज्वाइँलाई बाइकमा हालेर मैले त्यस पछाडि माथि हाम्रो सिस्नेदेखि पनि माथि तपाईँको साधुटार नजिक पुगेर त्यो सबै खोजेर फेरि यही खोलो टाङटिङ माथिबाट उताबाट खोज्दै खोज्दै म यहाँसम्म फेरि माथि चोकसम्म, मदनपुर चोकसम्म फेरि आएँ। आइपुगेर पनि त्यहाँ अब कतैबाट कहीँबाट पत्ता लागेको कतै पत्ता लागेन। नलागे पछाडि अब मैले त सबैजनालाई सोधपुछ कार्यहरू गरेँ। गर्दाखेरि सबैजनालाई घर परिवार सोद्धाखेरि कतिखेर चाहिँ हिँडी त बहिनी, तपाईँहरूलाई के थाहा छ, यो एरियाको मान्छेलाई कसैलाई थाहा छ भनेर सोद्धाखेरि एकजना मान्छे कुनै पनि तपाईँको मदनपुर एरियाकै मान्छेले आज त्यो दिन जुन हिजो बिहान अस्तिको दिन बेलुकासम्म बहिनीलाई देखेको, चुनावमा भोट हालेर आएको हो बहिनीले है, त हिजो बिहान कोहीजना मदनपुरमा एकजना व्यक्तिले पनि बहिनीलाई देखेनन्,
देख्यौँ कसैले भने
कसैले देख्यौँ भन्ने मान्छे एकजना मान्छे निस्किनु भएन। अब त्यस पछाडि म पुलिस चौकी गएँ। पुलिस चौकी जाँदाखेरि पनि उहाँहरूले पहिले नै बुवाहरू जानुभएको रहेछ, त्यो ऊ लिन मानेन छ, निवेदन बेगर रिपोर्ट नलिने भनेर भनेछ र निवेदन लेखेर रिपोर्ट लिएर जाँदाखेरि पनि त्यहाँ दर्ता गर्ने मान्छे कोही नभएको कारणले गर्दाखेरि हामीलाई 12 बजी पछाडि आउनु भनेर बताउनु भएछ। अनि अब त्यति भइसके पछाडि किन त तपाईँहरूले 12 बजीसम्म चाहिँ किन लिनु भएन त, तपाईँहरू हाम्रो त अहिले हामी त अन्यायमा परेका छौँ, हाम्रो त अहिले दर्ता गर्नुपर्छ भन्दा होइन, मैले उहाँहरूलाई त्यसै भनेर पठाएको छु, हाम्रो यहाँ दर्ता गर्ने मान्छे छैन भन्नुभयो। त्यही भएर अब चुनावको अहिले चुनावी माहौल यस्तो छ, अब कोही पुलिसहरू सबै बुथ रुङ्नको लागि जानुभएको छ होइन, त्यसले गर्दाखेरि मैले त्यसमा पनि त्यत्रो उ गरिनँ। म खोजी, मलाई त्यतापट्टिको अर्को भएन, बहिनी खोज्नुसँग मात्रै मेरो सवाल थियो। अब मेरो मोबाइल स्विच अफ भयो, बिहानदेखि फोन आएको आइ गर्दाखेरि नर्मल मोबाइल स्विच अफ भयो। अनि मसँग फोटो चलाउने मोबाइल त्यतिखेर बोकेको थिइनँ आत्तिएर हिँड्दाखेरि, अनि घर गएर मोबाइल लिएर जान्छु भनेर घर पुग्नु पऱ्यो भनेर जाँदाखेरि घर पुगेर मोबाइल पनि स्विच अफ भयो, चार्जमा हालेँ। चार्जमा हालेर म अब जान्छु लु, म हिँडिहाल्छु है भनेर ठुलो मोबाइल निकाल्दाखेरि त्यत्तिकैमा फोन आयो। फेरि मेरो यहाँ ठुलीमाको छोरी कान्छी दिदीले, ठुली कान्छी दिदीले फोन गर्नुभयो, भाइ कसले यहाँ भन्दाखेरि के अरे टाङटिङ खोलामा बहिनी लडिराखेकी छ अरे, तँ तुरुन्त आइज भनेर भन्नुभयो। अनि म थपकन त्यहाँबाट ओर्लिन आँट्दा मेरो मिसेस र नानी दुईजनै जाने भए। मिसेस पनि मेरो बिरामी छ, ढाडको समस्या छ। अनि उसलाई पनि लगाएर म बिस्तारो लिएर आउँदाखेरि म आइपुग्दा लगभग यहाँ 10:30 बजीमा हामीले देख्यौँ। देखिएको अवस्था भनेको हेर्दाखेरि हामीले सरसर्ती सिधा हेर्दाखेरि भनेको उहाँदेखि लगभग 1.5 किलोमिटरको हाराहारी, 1 किलोमिटरभन्दा माथि, 1.5 किलोमिटरभन्दा कम्ती होइन, अब कति छ त्यो अब एकै थाहा छैन है, त्यति ठाउँ छ। त्यसमा घरदेखि ओरतिर लगभग 200 मिटर 150 मिटर ओरतिर एउटा पैनी छ, त्यसमा पनि पानी चलिरहेको छ। त्यहाँदेखि फेरि 150देखि 200 मिटर ओरतिर पानी अहिले पनि अघि बिहान मैले जाँदाखेरि मेरो घुँडा यति यतिसम्म पानी आएको हो है, अहिले पनि छँदैछ है त्यो पानी, अहिले हजुरहरूले पनि देख्न सक्नुहुन्छ चाहँदाखेरि होइन। र तल आएर अब पानीबाट त्यो काँसघारी यति आएको छ, लगभग त्यत्रो अवस्थामा आएर पनि डरलाग्दो ठाउँ छ। त्यहाँबाट खोलामा उत्रेर पनि लगभग 100 मिटर मुनतिर चाहिँ खोलाको छेउमा, बिचमा होइन, गहिरो भागमा होइन, पश्चिमपट्टिको छेउ भागमा लगभग तपाईँको 8 फुट थियो।
फेरि पश्चिमपट्टिको छेउपट्टिको फेरि
हिजो हामीले त्यहाँ नाप्दाखेरि 8 फुट थियो खोलाको किनारबाट होइन। 8 फुटमा पानी बगेको क्षेत्रमा 8 फुटमा बहिनी थिए।
पानी बगेको क्षेत्र
बहिनी घोप्टो परेको अवस्थामा एउटा के अरे दुईवटा खुट्टा यस्तो पछाडि फर्किएको है, एउटा हात यस्तो यस्तो फर्केको है, अनि टाउको यस्तो मुन्टो बर्केर मुन्टो हल्का मुख बङ्गिएको अवस्थामा हामीले देख्यौँ।
मुन्टो यस्तो बटारिएको
अहिले मसँग फोटो पनि छ, तपाईँहरूले ऊ हुँदा चाहनु भने हेर्न पनि सक्नुहुन्छ, त्यो आपत भएन भने त्यस्तो अवस्थामा भेटियो र प्रहरी प्रशासनलाई खबर गरियो, उहाँहरू आउनुभयो। उहाँहरूलाई आएर पनि उहाँहरूलाई मैले सिधै उहाँहरूलाई भने, सर कसैले नछोइदिनु होला, यो लास तपाईँहरू सुरक्षा गर्नुहोस्, तर लास नछोइदिनु होला, यो कुकुर ल्याएर कुकुरलाई नसुँगाइकन र पुरा सबुत पत्ता नलगाइकन म कसैलाई पनि गर्न दिनेवाला छुइनँ, म किनभने यो मृतकको दाइ हुँ, मेरो अधिकार छ त्यो, त्यसले गर्दा म त्यसरी दिन्न भनिसके पछाडि उहाँहरूले भन्नुभयो हेर्नुहोस् यो केस के अरे पानीमा डुबेको छ भन्नुभयो उहाँहरूले। पानीमा डुबोस् या जेसुकै होस् कुकुर नल्याई हुँदैन भनेर मैले त्यति गरेपछि उहाँहरू रोकिनु भयो। डिएसपी साहबहरू पनि आउनुभएको थियो। अनि अन्तिममा डिएसपी साहबले मलाई के भन्नुभयो भने हेर्नुहोस् अब पानीभित्रको केस छ, यो केसमा भनेको कुकुरै ल्याउँदाखेरि पनि सुँगेर पत्ता लगाउने कुराहरू पानीबाट बगिसकेको कारणले गर्दाखेरि, पानीमा भएको कारणले गर्दाखेरि प्रमाणित नहुन सक्छ भन्नुभयो। मैले भने चाहे जे होस् तर कुकुर ल्याउने, मलाई कुकुर चाहिन्छ भने मैले यहाँ हाम्रो सभासद, हाम्रो पहिला भूतपूर्व सभासद प्रेमगिरी पनि हुनुहुन्थ्यो, उहाँहरू सबैजनालाई मैले त्यही रिक्वेस्ट गरेर लास्टमा कुकुर पनि मगाइयो होइन, कुकुर मगाइयो। त्यस पछाडि अब दाजुहरू, मेरो दाजुहरू सरदर दाजु, ठुलो दाजु पनि आउनुभयो, माल दाजु, साइलो दाजु, मेरो काकाको छोरो भाइ साइलो आदि इत्यादि, हामी दाजुभाइ सबैजना, मेरो कान्छा काकाको छोरा होइन, मेरा साथीभाइहरू सबैजना भेला हुनुभयो। हामी त्यहाँ त्यस्तो तरिकाले गऱ्यौँ। अन्तिममा तपाईँको त्यो जब लासलाई अब कुकुर आइसके पछाडि लास हेर्ने क्रम भयो। कोही पहिला कुकुरलाई सुँगाइयो, सुँगाइसके पछाडि कुकुर अब त्यहाँ घुमाउने, उहाँ हाम्रो जुन अब बहिनीको घर परिवारको छेउछाउ सबै मान्छेहरूलाई त्यहाँबाट लिएर गएर सुँगाउँदै लिएर गयो। अब कतै गरेन केही पनि, कुकुरले ऊ दिएन। बिच उताबाट गएर कहाँसम्म गयो कुकुर त्यो अब हामीलाई, मलाई चाहिँ थाहा भएन होइन, कसैले भन्दा बिच बाटासम्म पुग्यो अनि फर्क्यो भन्ने कुराहरू गरे। अब म स्वयं गार्जेन नै भएको नाताले गर्दा, म उमेरमा सानो भाइहरू उहाँहरूको भाइ भए पनि म यहाँ नजिक भएकोले गर्दा गार्जेन म थिएँ होइन, त्यो कारणले गर्दाखेरि म त्यहाँ निस्केर हिँड्न पनि मिलेन र कुकुर कहाँसम्म पुग्यो त्यो मलाई थाहा भएन। अब त्यो अवस्थामा हामीले पोस्टमार्टम त्यहाँ जुन अब फर्काउने क्रममा फर्काइयो, फर्काइसक्दाखेरि तपाईँको त्यो लासलाई एकपट्टिबाट घोप्टो परेको अवस्थाबाट अर्कापट्टि फर्काउँदाखेरि मुखबाट देखिएन त्यति केही, नाकबाट एउटा नाकबाट हुलुलुलु तपाईँको त्यो अब कुनै विषादी जस्तो देखियो, नाकबाट सेतो पदार्थ देखियो, त्यो गनायो,
सेतो पदार्थ निस्केको
फिजहरू।
फिज आएन।
फिज होइन, त्यो पुरा सेतो सुरुको भएको
फिज खाएको हुँदा चाहिँ फिज हुन्थ्यो है, हाम्रो अनुमानमा, लाटो अनुमानमा खाएको थियो भने चाहिँ फिज भएर बस्थ्यो, त्यो चाहिँ पिलाइएको जस्तो देखियो। हामीले सरस्वती त्यो सिधा सिधी हेर्दाखेरि चाहिँ त्यस्तो जस्तो चाहिँ देखियो। अब त्यो अब रिपोर्टमा आउला कस्तो हुन्छ होइन। अब अवस्था त्यस्तो थियो। अनि हामीले केही निलडाम छ कि भनेर पनि हामीले हेऱ्यौँ, सबै हेर्दा निलडामहरू चाहिँ हामीले केही पनि भेट्यौँ होइन।
केही भेटिएन।
तर अब यस्तै भयो, घटना घट्यो। अब
जस्तो तपाईँ अब अगाडि भन्छौँ, तपाईँलाई तपाईँको ज्वाइँ होइन, उहाँ बहिनीको श्रीमानले कल गर्दाखेरि लगभग बिहानको 5 कति बजेको थियो?
मेरो ज्वाइँ हजुर 5 बजी होइन, तपाईँको 6 बजी पछाडि नै कल गर्नुभएको हो उहाँले। समथिङ 6देखि 6:20 6:30 कति भएको थियो होइन, त्यस्तै हो।
पछाडि आएर ज्वाइँलाई भेट्नुभयो। तपाईँले ज्वाइँसँग कुरा गर्दा उहाँले कति बजेदेखि चाहिँ बहिनी मिसिङ भएको कुरा गर्नु?
उहाँले चाहिँ 5 बजी मर्निङ वाक गर्न गएकी बहिनी, 5 बजीतिर मर्निङ वाक गर्न गए कि कतिखेर गई त्यो कुरो थाहा भएन, 5 बजी गएकी भन्ने कुरा भन्नुभयो ज्वाइँले चाहिँ होइन।
मर्निङ वाक चाहिँ
तर उहाँ मर्निङ वाक गएकी गई अथवा कता गई बहिनी छैन भन्नुभयो, 5 बजीदेखि मिसिङ छ बहिनी भन्नुभयो। त्यहाँभन्दा अगाडि तपाईँले थाहा पाउनुभयो भन्दा 10:30 बजी बेलुका राति 10:30 बजीसम्म म निदाएको थिइनँ, त्यतिखेरसम्म बहिनी बेडमा थिइन्, हामी एउटै बेडमा सुतेका हौँ। बिहान उठ्दा चाहिँ आमाले मलाई बोलाउनु भयो, मैले थाहा पाइनँ र आमाले बोलाउँदाखेरि मात्रै मलाई थाहा भयो, बुहारी घरमा छैन भनेर आमाले भन्नुभयो, अनि मात्रै मैले थाहा पाएँ भन्नुभयो। उहाँले भनेको कुरा चाहिँ त्यही हो मसँग भएको चाहिँ।
जस्तै तपाईँ बहिनीलाई खोज्दै गएँ भन्नुभयो होइन, कहाँसम्म पुग्नुभयो र त्यो समयमा चाहिँ कति जति बजेको थियो र लास यहाँ रहेछ भनेर जानकारी पाउँदा कति बजेको थियो?
हजुर मैले खोज्न त म 6 बजी जस्तो उहाँबाट 6:30मा त म यहाँ आइपुगी गएँ होइन, 6:30 बजीदेखि मैले खोजी गरेँ। सबैजनाले नै, हामी सबैजनाले उहाँ यहाँ सरछिमेक इष्टमित्र सबैजनाले लागेर खोजी गऱ्यौँ। खोजी गर्दाखेरि जे होस् म अगाडि उहाँहरूले नै खोजी गर्नुभएको रहेछ होइन, म आएर खोजी गर्दा सबैजना खोजी हुँदाखेरि भनेको हामीले 9:30 बजी उहाँहरूको अनुमानित उसमा मैले चाहिँ 10:30मा मात्रै लास भेटाएँ होइन। तर त्यहाँ लास भेट्ने क्रम भने चाहिँ समथिङ 10 बजी लास भेटिएको कुराकानी भयो।
लास भेटिएको। जस्तै तपाईँले कसैलाई त्यहाँ ढुङ्गा निकाल्ने अर्थात् कोही त्यहाँ काम गर्नेलाई चाहिँ सोद्धाखेरि यता माथि गएको छ भन्यो।
यहाँ ढुङ्गा निकाल्ने यहीँ हो ठ्याक्कै यहीँ।
लगभग कति बजेको थियो त्यो
लास्टतिर हो त्यो ठाउँ त।
त्यो चाहिँ भनेको बिहानको भनेको चाहिँ लगभग 7:30 भएको थियो, 7:30 भएको थियो।
बेला तपाईँ सोद्धा? 7:30 भयो। त्यो बेलासम्म उनले देखेकी थिए।
होइन, जस्तो मान्छे देखेको त्यो मान्छे होइन, जस्तो उहाँले चाहिँ होची मान्छे सोद्धाखेरि चाहिँ यता गइन् भन्दा अर्कै मान्छे रहेछ, तर त्यो होइन, ऊ हो कि भनेर म स्पिड गएँ बाइकमा, गएर सोद्धाखेरि मैले भेटिनँ मान्छे, त्यो होइन, उहाँ होइन नभएको कारणले गर्दाखेरि यो अब घटना चाहिँ हामीले अब त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ यहाँ ज्वाइँको भनाइ 5 बजी मिसिङ भन्नुभयो, तर हामीले यो लासको सरसर्ती हाम्रो हिसाबमा हेर्दाखेरि चाहिँ अवस्था हेर्दा चाहिँ 5 बजीको मिसिङ भएको र मरेको होइन, लगभग 12 बजीदेखि 2 बजी, मेरो अनुमानित चाहिँ
ए ए ए उहाँ चाहिँ होइन।
2-3 बजीभित्रमा भइसकेको हुनुपर्छ।
12 बजीदेखि 2-3 बजीभित्रमा भइसकेको हुनुपर्छ यो मरण भनेको।
भनेपछि तपाईँलाई यो चाहिँ उहाँकोले आफैले विष सेवन गरेर आत्महत्या गरेको होइन, यो चाहिँ हत्या हो भन्नुहुन्छ।
यो म चाहिँ के भन्छु, मेरो लागि भनेको बहिनीले यथार्थ तपाईँहरूलाई भन्नुपर्छ यदि भने विष खाएकी थिए यदि भने त्यो घरबाट 200 मिटर ओरतिर थियो, विष खाइसकेपछि प्यास अति धेरै, छाती पोल्छ, प्यास लाग्छ, यो अनुसन्धानमा उ गर्दाखेरि पानी खान खोजिन्छ, त्यहीँ अगाडि पैनी थियो, त्यसले त्यहीँ पैनीमा पानी खान्थ्यो होला, त्यो कटेर आइयदि भने पनि अर्को 100-150 मिटरमा अर्को पैनी थियो, त्यहाँ पानी खान्थ्यो होला, त्यहाँभन्दा यता आउन सक्दैन विष खाएर मान्छे, होइन। त्यो चाहिँ वहीँ मारेर कसैले वहीँ मारेर ल्याएर अनि विष सेवन गराएको भन्ने जस्तो लाग्छ मलाई चाहिँ एकदम
त्यही त, मार्नु त मार्यो, हत्या गर्नुको कारण चाहिँ के छ जस्तो लाग्छ, किन मार्यो, कसले मार्यो जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो केही बुझिएन। त्यसको लागि अहिलेसम्म केही नै बुझ्न आएको छैन।
शङ्का त होला नि त कहीँ कतै।
अब केही अहिलेसम्म हामीले शङ्का पनि गर्न सकेका छैनौँ। बहिनी कसैसँग झगडा पनि गर्दिनथी, कसैसँग अहिलेसम्म मेरी बहिनी गौ प्राणी हो, अहिलेसम्म कसैसँग कुनै दाजु भाउजू आदि इत्यादि छर छिमेकी इष्टमित्र, यहाँ बहिनीको बिहा गरेको पनि 11 समथिङ वर्ष भयो, अहिलेसम्म कुनै एकजना छिमेकीले तेरी बहिनी यस्ती छ भनेर मलाई भनिदिने मान्छे कोही पनि छैनन्।
कहिले कहिले कहिले
अब मेरो आफ्नो घरकोपट्टि त हामी बहिनीलाई माया हुन्छ होइन, हामीले त त्यसै माया गरेर राम्रो भन्छौँ होइन, तर यहाँ छरछिमेकी उहीँ अब मेरै बहिनीको छरछिमेकीहरूलाई नै सोद्धाखेरि पनि एक दिन तेरो बहिनीले यस्तो गरिछ, तेरी बहिनी यस्ती रहेछ भनेर मलाई अहिलेसम्म भन्नुभएको छैन होइन। त्यसले गर्दाखेरि बहिनीले आफै सेवन गरेको होइन,
यो षड्यन्त्र नै हो हुन चाहिँ
यो षड्यन्त्रै हो भन्ने छ हाम्रो लागि चाहिँ।
अब तपाईँहरूले भनिराख्नुहुन्छ बहिनी त्यस्तो कुनै आचरणमा खराब छैन यताउता भन्नुहुन्छ, फेरि यो यसलाई हत्याको पनि संज्ञा दिइराख्नुहुन्छ, यो अलिक कन्फ्युजन भयो यो कुरोमा
तर होइन, अब खोइ हामी पनि कन्फ्युजनै भएको छौँ, अब यस्तो भइदियो
होइन, यहाँ हामी मात्रै होइन, माइती पक्ष त हामी स्वभावैले अरूले देख्दाखेरि माइती पक्षले स्वभावैले आफ्नो चिजलाई राम्रो हो भन्ने सबैतिर होइन त्यो देखिएको छ।
भन्ने होइन।
तर यो ऊ आफू जहाँ जुन घरमा बिहे भएर आएकी हो, छरछिमेक गाउँ टोलले पनि उसलाई गलत कुनै दिन गलत गरी भनेको अवस्था छैन। तर लासको प्रकृति हेर्दाखेरि उसले आफूले सुसाइड गरेको होइन, सबैले हेर्दा सबैले देखेका छौँ, त्यो प्रकृति हेर्दाखेरि त्यो सुसाइड केस होइन। भयो कसरी उहाँहरूको बिचमा अब यो कहाँनिर रह्यो मेरो हिसाबमा भने अब घराइसी कुराहरू भन्दा पनि गाउँभित्रहरूमा उहाँहरूको भित्रभित्र के थियो भने हामी दैव जानु भगवान् भरोसा, नत्र हामीपट्टिबाट बुइनीले कुनै दिन बुइनीले दादा यस्तो छ कहिल्यै भनेको छैन।
यदि भोलिको दिनमा पोस्टमार्टम रिपोर्ट र भिसेरा रिपोर्टमा चाहिँ हजुरको बहिनीले विष सेवन गरेरै आत्महत्या गरेको हो भन्ने यदि पुष्टि भएछ भने होइन, विष सेवन गर्न चाहिँ आखिर कसले बाध्य बनायो, आखिर त्यो के थियो त जसले गर्दा चाहिँ उनले अन्तिम स्टेजमा आएर विष सेवन गरेरै आफूले आफूलाई त्याग्न पर्यो भने त तपाईँहरू त्यो खोज्नुहुन्छ होला नि त, कारण त केही न केही चाहियो होला नि त।
खोज्न त त्यो त कारण बिना त त्यसै खाएको हुँदैन, खाएको भए पनि।
यदि सपोज उहाँले आफै।
तर हामीलाई लाग्छ उसले आफूले त्यो जिन्दगीसँग हार खाएर जिन्दगीमा विष खाएको हो भनेर म चाहिँ 100मा 1% पनि मान्दिनँ।
होइन, होइन त्यो हुनै सक्दैन। मेरो बहिनीले विष खानै सक्दिनँ, किनभने विष खाने मान्छेलाई पनि ऊ इन्कारने मान्छे हो। यसरी कोही मरिहाल्यो भने पनि
त्यही त तपाईँहरूले अब बहिनी त्यति राम्रो भन्नुहुन्छ, यहाँ मार्ने मोटिभ पनि त हुनु पऱ्यो नि त, को मान्छेले मार्ने कारण पनि त हुन्छ नि त।
हो। यही कारण हामी पनि खोज्दैछौँ,
यही कारणको अन्यल छौँ हामी,
भने मार्ने कारण त हुन्छ नि त।
हामी पनि यही खोज्दैछौँ, हामी पनि, हामीले पनि यही कारण खोज्दैछौँ।
खोज्दैछौँ, हामी पनि यो कारणै खोज्ने हो। यो कारण चाहिँ के थियो त, यसको वास्तविकता जड के हो, यसको जरासम्म पुगेर चाहिँ यो कारण पत्तो लगाएर
त्यो कारण चाहिँ हजुरहरूले पनि पत्ता लगाएर हामीलाई हेल्प दिनु पर्यो, हजुरहरूले पनि पहल गरिदिनु पर्यो, तपाईँहरूले पनि एउटा कुना कुनामा खोजेर यो पनि यो एकजना व्यक्ति विनोद गिरीको मात्रै बहिनी होइन, यो हाम्रो पनि बहिनी हो भन्ने कुरा तपाईँहरूले पनि हेरेर तपाईँहरूले पनि यो कुना कुना दुला दुला छान मारेर हुन्छ, के गरेर हुन्छ, तपाईँहरूले पनि हामीलाई साथ सहयोग दिनु पर्यो र पत्ता लगाउनु पर्ने अवस्था भयो।
यसको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो।
हस्।